ज्यू, यसै गरी उपप्रमुखज्यू र कार्यपालिका सदस्यज्यूहरू र पाँचवटै वडाका वडा अध्यक्षज्यूहरू र शिक्षा सम्पूर्ण कर्मचारी शाखाका कर्मचारीज्यूहरू र विभिन्न पार्टी दलका प्रतिनिधिज्यूहरू र यसै गरी आफ्नो कामलाई थाती राखेर कालिका गाउँपालिकाको सार्वजनिक सुनवाईको लागि भनेर आउनु भएको बुवा आमा सम्पूर्णमा म ज्ञानमाया तामाङ र मेरो पार्टी नेपाली कङ्ग्रेस कालिका गाउँपालिकाको तर्फबाट हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। सर्वप्रथम त म एकदम खुसी छु, यस कालिका गाउँपालिकाले सार्वजनिक सुनाइ राख्नु त भयो, तर पनि हाम्रा गाउँका जनताहरू चाहिँ कहिले पनि चेतना हुने भएन। उहाँहरूलाई कालिका गाउँपालिकाले भत्ताको व्यवस्था छ भन्न साथ त जो पनि कुदेर आउनुहुन्छ। र यसैमाथि म के देख्न चाहन्छु भने कर्मचारी नै अनुशासन छैन भने कालिका गाउँपालिका कसरी चल्छ? अलिकति कर्मचारी भएपछि कर्मचारीको ठाउँमा बस्नु होला हजुरहरू, र कर्मचारीलाई त हामीले सिकाइराख्नु पनि पर्दैन, हजुरहरू आफै विज्ञ हुनुहुन्छ, सबैजना आफ्नो आफ्नै विभागमा छुट्टै छुट्टै हुनुहुन्छ। र धेरैले धेरै कुराहरू चाहिँ उठाउनु भयो, कर्मचारीलाई मात्र किन गाली गर्नु र जनप्रतिनिधिलाई किन गाली गर्ने, हामी आफै जनता आफै सचेत हुनुपर्छ। र के भएको छैन, कालिका गाउँपालिकामा जाने, उजुरी गर्ने, चिया गफ लाउने, रोडा बसेर चिया गफ लाउने र फेसबुकमा स्ट्याटस लेख्नुभन्दा कालिका गाउँपालिकामै गएर हामी यसरी चाहिँ अगाडि बढ्नुपर्छ, विकासलाई कसरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह सुझाव दिनुपर्छ। र सबै जनप्रतिनिधि सबै विज्ञ हुँदैनन्, सबै हाम्रा पाँचवटा औँला त बराबर छैन भनेपछि जनप्रतिनिधिहरू पनि त सबै विज्ञ हुँदैन भनेर हामीले सोच्नुपर्छ। जनता आफैले अगाडि बढेर अब कसरी जाने, गाउँपालिकाको जनप्रतिनिधिले हामीलाई यस्तो खालको सुझावहरू दिनु भएन भनेर आफै अगाडि जानुपर्छ। र हाम्रो गाउँको जनताहरू चाहिँ कस्तो हुनुहुन्छ भने गाउँको बाआमाले सबै नै फेसबुक चलाउनु हुन्न, फेसबुक नचलाएपछि फेसबुकमा हालेको कसैले देखिँदैन र प्राय आफै कामको व्यस्तताले गर्दा फेसबुक हेर्ने फुर्सद पनि हुँदैन र सबैको घरमा आफ्नो नेटहरू हुँदैन। र हाम्रा कालिका गाउँपालिकाले भन्नुपर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा र शिक्षामा एकदम राम्रो गर्नुभएको छ। र जनतालाई दिनपर्ने सिफारिस वडाले कसरी चाहिँ दिनुपर्छ भने गरिब गरिब बालबालिकाहरू अहिले विदेश हिँड्नु परेको छ। एउटा सिफारिस बनाउँदाखेरि छिमेकी गाउँपालिकामा एउटा विद्यार्थीलाई एउटा सिफारिस बनाउँदाखेरि 16,000 पैसा लिएछ भने हाम्रो कालिका गाउँपालिकाले चाहिँ विद्यार्थीको स्तर हेरेर कसरी चाहिँ विद्यार्थीलाई अगाडि बढाउनुपर्छ भनेर सिफारिस सुलभमा बनाइदिनु भएको छ र जनतालाई धेरै दुःख चाहिँ दिनुभएको छैन। अनि त्यसपछि अब यो कृषकहरू हामी आफै अगाडि बढेर के आएको छ भनेर कसैले खोज्न जानुहुन्न। हामी आफै त जाँदैनौँ पालिकामा काम विशेष भनेपछि जनताले नै खासै त्यस्तो थाहा हुँदैन। र त्यसैमाथि कृषि पशुपालनमा चाहिँ कम मात्रामा बजेट परेको हुनाले भनेको जस्तो जनताले सोधे जस्तो बिउ बिजन पाएको छैन। र यसमा स्वास्थ्यपट्टि के भन्न चाहन्छु भने म स्वास्थ्यमा हामीले यहाँ कुनै मान्छे बिरामी भयो भने त्रिशुली हस्पिटल रिफर गर्छौँ। त्रिशुली हस्पिटलको डक्टरले एकैचोटि ग्रिन सिटीमा रिफर गरिदिनु हुँदो रहेछ। कर्मचारी बिच नै यत्रो राजनीति हुन्छ भनेपछि गरिब जनता चाहिँ कसरी अगाडि बढ्छ? त्यत्र टिचिङ हस्पिटल, वीर हस्पिटल छ, त्यहाँ राज्यको उप प्रधानमन्त्री, न्यायाधीश, डाक्टरदेखि सबैको अपरेसन हुन्छ भने हाम्रो रसुवा जिल्लाको जनता कतिसम्म गरिब छन्। रिफर गर्दाखेरि चाहिँ आदरणीय डाक्टर साहबहरूलाई के भन्न चाहन्छु भने जसरी हुन्छ बरु ऐनमा बसेर जनतालाई टिचिङ हस्पिटल, वीर हस्पिटलमै उपचार गराउनु भन्न चाहन्छु। र यसपालि म आफैले भोगेको छु, टिचिङ हस्पिटलमा मान्छे चिनिया छ भने बेड, त्यसपछि अपरेसन चार्ज फ्री हुँदो रहेछ। जनताले एउटा।
वर्षको लागि विदेशिनु पर्ने थिएन। म के भन्न चाहन्छु भने कालिका गाउँपालिकालाई महिलाको लगानी घर घर उद्यमी भने चाहिँ अर्को सालको बजेटमा महिलालाई फोकस दिनुहोस् र महिला आफै उद्यमी भएपछि आफ्नो बच्चालाई राम्रो शिक्षा दिन नि सकिन्छ र विदेशी नै परेन, ऋणको लागि आत्महत्या गर्न नि परेन र स्वास्थ्यको लागि पनि आफै भोलि नै अहिले कोही बिरामी भयो भने हामी महिलाहरू यताउता पैसा खोजेर उपचार गर्नुपर्ने हुन्छ। र अब यो हाम्रो नवराज सरले अघि भन्नुभएको थियो पाठेघरको क्यान्सरको लागि चाहिँ फेरि शिविर छ भन्नुभएको छ। शिविर मात्र होइन कि कालिका गाउँपालिकाले पाठेघरको क्यान्सर मुक्त खोप चाहिँ ल्याउनुपर्छ अर्को वर्ष, त्यही भन्न चाहन्छु। र अनि यहाँ हाम्रा सरहरू विज्ञहरूले के भन्नुभएको थियो भने सडकको बारेमा हामी आफूले सबैले सामाजिक सञ्जालमा भा नभा कुरा लेख्छन्, त्यो होइन। सडक विभाग कसले हेरेको छ, कसले के गरेको छ भने हामी आफैले बुझ्नुपर्छ। तपाईँ हामी जाउँ, हेर्नुहोस्, नुवाकोटको डी साहबलाई गएर समातेर विकास यसरी गर्नुपर्छ, हाम्रो ठाउँको रोड कसरी यस्तो भयो भन्नुपर्छ। अब सडक विभागले टेन्डर पारेको हुन्छ, यसपालिकै घटना हो। कालिका गाउँपालिका स्याउबारीदेखि घुम्ती बजारसम्मको मूलखर्कदेखि गुम्बडा ठेकदारलाई परे हुन छ। अनि मैले डी साहबलाई बोलाएर के भने भने डी साहब कि भने टेन्डर तोड्नु पर्यो कि भने विकास हुनु पर्यो, हामी धुलो खाएर बस्दैनौँ। अब कालिका गाउँपालिकाको जनता त्रिशुलीको सडक विघटन कार्यालयमा हामी आन्दोलनमा आउँदैछौँ भनेपछि तुका तु उहाँ सरले भोलिदेखि नै ठेकदारलाई बोलाएर विकास भएको छ, विकास त भएको छ, तर डी साहबलाई मैले के भने भने अब मूलखर्क जस्तो ठाउँमा ग्राउन्डको भिर जस्तोमा त्यो छेउमा बारला छैन, त्यहाँ एक्सिडेन्ट हुन्छ, त्यो सोच परिवर्तन यस्तै गरेर हामीले के भनौँ भने अब सडक होस् या कालिका गाउँपालिका होस् वडा होस्, हामीले सुझाव दिनुपर्छ। सुझाव दिएन भने उहाँहरू सबै विज्ञ हुँदैनन्। त्यसपछि यो सरसफाइको बारेमा कुरा उठाउनु भएको थियो, धोबी खोलाको सरसफाइको बारेमा। यता 2 नम्बरको चाहिँ पैसा तिरिरहेको छ कालिका गाउँपालिकालाई। धोबी खोलाको बारेमा चाहिँ 5 नम्बर वडाको वडा अध्यक्षलाई भन्नुहोस् र फोहोर फाल्ने भनेको त्यतैकोले हो। र यो बारेमा हामी सबै वातावरणलाई प्रदूषण नबनाइकन हामी सबै लाग्नुपर्छ। र यो महिला उद्यमीको लागि चाहिँ म एउटा सुझाव के दिन चाहन्छु भने कालिका गाउँपालिकालाई अब कस्तो खालको ट्रेनिङ ल्याउनु पर्यो भने सधैँभरि सिलाइ बुनाइ नभइकन आफ्नै ठाउँमा उत्पादन हुने, जस्तै मकैको खोस्टा, सागको पातको टपरी बनाउने, त्यस्तो खालको प्रोग्राम ल्याउनु पर्यो। र अब हामी सबैजना जनप्रतिनिधि, पार्टीको प्रतिनिधि, त्यसपछि गाउँको समाजसेवी दाजुभाइ, आमा बुवा, हामी सबै मिलेर भोलिको दिन कसरी जाने भन्ने भन्दै विकास भनेको।